बनेर आएकी इजा हाङमा, घाम बनेर आएकी इजा हाङमा हाम्रो जीवनबाट अस्तायो, हाम्रो जीवनबाट अस्तायो। यादहरूमा जीवित रहन इजा प्रकाशन बनेर फेरि उदायो। यादहरूमा जीवित रहन इजा प्रकाशन बनेर फेरि उदायो। जीवन मृत्यु दुःख सुख जिउनु र बाँच्नुको यस यात्रामा कर्म र कर्तव्यको साँचो अनुभूति तिम्रै सुनामले दियो, तिम्रै सुनामले दियो। र आज यहाँहरूको अमूल्य समयलाई इजा प्रकाशनले लिँदै इजा स्मृति दिवसका आदरणीय आजका समारोहका कार्यक्रम अध्यक्ष आदरणीय अमला गुरुआमा, प्रमुख अतिथिको निम्तोलाई आसनका निम्ति हाम्रो इजा प्रकाशनको निम्तोलाई स्वीकारेर आफ्नो व्यस्त समय हामीलाई दिनुभई सिक्किमबाट यहाँ पाल्नुभएका वरिष्ठ साहित्यकार टिभी चन्द्र सुब्बा सर, नेपाल धरानबाट इजा प्रकाशनलाई सम्झेर यहाँ आए आजको कार्यक्रमको शोभा बढाइदिनु भएका हाम्रा वरिष्ठ पत्रकार देवेन्द्र कार्की सर, यस्तै प्रकारले हाम्रा आदरणीय मान्यजन, आदरणीय वरिष्ठ साहित्यकार, यहाँहरू सम्पूर्णको उपस्थितिले नै हाम्रो यस कार्यक्रम सफल बन्न सक्नेछ। हामी अगस्त महिनामा इजा प्रकाशन सधैँ सधैँ यहाँहरूलाई यो समय माग्ने नै छौँ। हामी आजको यस कार्यक्रम आज समापन हुन्छ त भोलिदेखि नै फेरि हामी लागि परेका हुन्छौँ। आगामी कार्यक्रमलाई कसरी हामीले गर्ने हो, यस कार्यक्रम सफलताको निम्ति हामी लागि परेका हुन्छौँ। यहाँहरूको शुभ भावना, शुभ आशीर्वाद हामीसँग सधैँ सधैँ नै रहेको हुन्छ। हामीले सङ्घ संस्थालाई निमन्त्रणा दियौँ, उहाँहरू उपस्थित हुनुभयो। हाम्रो यस कार्यक्रमका प्रमुखभन्दा प्रमुख भूमिका निर्णायकगणहरू, जसले धेरै युवा पुरस्कार साहित्यकारहरूका बाट आएका पुरस्कारहरूलाई 3-4 महिना लगाएर अध्ययन मनन गरेर पुरस्कृत स्रष्टालाई निर्णय दिनु निर्णायकहरूको कठिन भूमिका रहेको हुन्छ। उहाँहरूले समय दिनुभयो र आजको हामीले गर्वसाथ यस पुरस्कार समारोह सम्पन्न गर्न सक्यौँ। हामीले निम्ताएका प्रत्येक प्रत्येक हाम्रो यादमा रहेका, हामीले सोचेका अथवा हाम्रो समय हामीलाई समय दिनुभएका सम्पूर्णप्रति हामी इजा प्रकाशन आभार व्यक्त गर्दछौँ। हुन त इजाको जन्मदिन 12 अगस्त हो, तर हामी समयसँग हिँड्न सिकेका छौँ। हामीले समयको मागलाई स्वीकार गरेका छौँ। समय त्यस्तो सजिलो छैन, जुन दिन हामीले तय गरेका थियौँ त्यसै दिन हामीले गर्न पर्ने बाध्यता अब हामीमा त्यो छैन। हामीलाई अघि हाम्रा विशिष्ट अतिथि सरले भन्नुभए अनुसार पहिला जस्तो छैन। अहिलेको कामहरूमा पनि धेरै धेरै जिम्मेवारीहरू आएको कारणले गर्दा हामीले कार्यक्रमका निम्ति सहज दिन रोज्नुपर्ने हुँदा इजा प्रकाशन त्यसै त समय अनुसार समयको गतिमा चल्ने हुँदा 10 अगस्त 2 दिन अगाडि नै हामीले यो कार्यक्रम आयोजना गरेको हो। यहाँ हामी परिवार पक्षकोबाट मात्र यो कार्यक्रम हुन सक्दैन। यहाँहरू नभएदेखि यस साहित्य सम्मेलनको यस भव्य प्रेक्षागृहका यस भव्य चेयरहरूमा हजुरहरू आसीन नभएको भएदेखि यस कार्यक्रम सफल हुने थिएन हामीलाई लाग्छ। यहाँ पुरस्कारका निम्ति स्रष्टाहरूले, युवा स्रष्टाहरूले इजा प्रकाशनलाई सम्झेर पुस्तकहरू पठाउनुभयो। उहाँहरूलाई पनि हामी सम्झना गर्छौँ, उहाँहरूलाई पनि धन्यवाद आभार व्यक्त गर्छौँ। उहाँहरूलाई पनि भविष्यमा सफल हुने कामना हामी गर्दछौँ। आज यहाँ पुस्तक विमोचन हुन गयो। म स्वयंको पनि यी पुस्तक माथि आफ्ना गहिरो अध्ययनसहित आफ्नो लेखकीय अथवा पाठकीय दृष्टिकोण राखिदिनुहुने हाम्रा आदरणीय डाक्टर योगेश खाती सर, उहाँलाई पनि इजा प्रकाशनले हार्दिक आभार धन्यवाद प्रकट गर्दछ। मेरो मुक्तक सङ्ग्रहमाथि पनि आफ्नो पाठकीय दृष्टिकोण राखिदिनु भएकोमा हाम्रा क्रिएटिभ ह्यान्ड्सका प्रभारी आदरणीय भाइ प्रदीप रसाइली सर, यहाँहरूले समय दिएर यो मञ्चबाट यी पुस्तकहरूमाथि आफ्नो मन्तव्य राखिदिनु भएकोमा म इजा प्रकाशनको तर्फबाट हार्दिक हार्दिक आभार एवं धन्यवाद प्रकट गर्दछु। विशेष एउटा यहाँ खुसीको कुरो म यहाँहरूलाई साझा गर्न चाहन्छु। सुरुदेखि नै हँसाउँदै, कार्यक्रमको सुरुदेखि नै आफ्ना कुशल सञ्चालकको एउटा गरिमालाई राख्दै हाम्रा जुन सञ्चालन गर्ने रहनुभएको छ हाम्रा इजा प्रकाशनका महासचिव सुनिल राई प्रणामीको यहाँ उहाँलाई मेरो पछाडि बसिरहनु भएको छ, भोक पनि लाग्यो भाइलाई। यहाँ भाइलाई अलिकति अगाडि ल्याएर म एउटा खुसी, आज यो खुसीको दिन हो नि त, इजा स्मृति दिवस खुसी साझा गर्ने दिनमा अति गर्वको कुरो म यहाँहरू समक्ष साझा गर्न लागिरहेको छु कि हाम्रा सचिव सुनिल राईज्यूलाई आगामी 16 अगस्तको दिन मङ्पुमा, 16 अगस्तको दिन मङ्पुमा प्रणामी सम्प्रदायको विशेष सम्मान मङ्गल सारथी सेवा सम्मान पुरस्कार प्रदान गरिँदैछ र एक जोरदार थप्पडीको साथमा उहाँलाई बधाई शुभकामना हामी व्यक्त गर्दछौँ। र आज मबाट निश्चय नै भुल हुन जान्छ, जत्तिकै खुसी भए तापनि पाइला पाइला कति हिँड्नु ईश्वर तिम्रो घर आउनलाई यस्तो लाग्छ, छोरीको वियोगमा छौँ। जति जति आफू एउटा उमेरको सिँढीहरू चढ्दै जाँदा छोराछोरीको सहयोगको साथको हामीलाई नितान्त आवश्यक पर्छ र हामीले पुण्यतिथि भन्दा जन्मदिनलाई नै हामीले चुन्यौँ, किनकि दुःखको निवारण दुःखलाई याद गरेर बसिरहन भन्दा निवारणपट्टि हामी लाग्यौँ र त्यो शीतलता हामीले खोज्दै गयौँ। र ईश्वरलाई एउटा प्रश्न सदा छ, हाम्रो फुलबारीबाट चुडेर लगेको त्यो कोपिला चाहिँ कस्तो फुल्यो ईश्वर, त्यो चाहिँ बताइदेऊ न, त्यो चाहिँ बताइदेऊ न। र यो गीतको शब्दको रचना म आमाले गरे तापनि आज यसमा सङ्गीत संयोजन साथै मिठो सुरिलो आवाजबाट हाम्रा पहाडको गरिमा गौरव गायिका सोनु बहिनीद्वारा यहाँ गाइरहँदा साँच्चै नै म धुरु धुरु रोइरहेको थिएँ। क्षमा गर्नुहोला। र आजको यस्तो अवस्थामा सायद मैले धेरैको नाम यहाँबाट लिन सक्दिनँ होला, बिर्सन्छु होला, छुटाउन जान्छु होला। कृपया दुई हात जोडेर कसैले पनि दुखमन नगरिदिनु होला। तपाईँहरू हुनुहुन्छ र नै हामी छौँ, तपाईँहरूको उपस्थिति हुन्छ र नै इजा प्रकाशन अघि बढिरहेको छ। र आज तपाईँहरूको साथ र सहयोगले म यो मञ्चमा उभिने एउटा आँट मैले गरेँ। धेरै भन्नु धेरै मन लागेको थियो, तर आज म धेरै भावुक बने। हामीले सानो प्रयास मात्र हो यो, इजालाई अमर बनाउन त होइन, उसको नामलाई सधैँ म भन्ने गर्छु, जन्म त ईश्वरले नै दिनुभएको हो, तर इजा नाम हामी आमा बाबाले दिएको हो। इजालाई खोसेर लगे तापनि इजा नामलाई चाहिँ खोस्न सक्दैनन् ईश्वरले। यो हाम्रो हो, यो हाम्रो, तपाईँको, हाम्रो समाजको इजा हो। त्यसै कारण हामीले समाजका त्यस्ता स्रष्टाहरू जसलाई समाजले अलिकति बिर्सेका छन्, त्यस्ता हाम्रा जसले योगदान दिएर कति कति वर्षहरू आफ्नो निस्वार्थ सेवा दिइरहनु भएको छ, उहाँहरूलाई इजा प्रकाशनले खोजी खोजी निकालेर केही न्यानो, केही अलिकति मात्र भए पनि घामले उहाँहरूलाई उज्यालो परोस्, हाम्रो समाजको नजरमा फेरि उहाँहरू उज्यालो बनेर आउन सकोस्, यही चाहना, यही धारणा लिएर इजा स्मृति प्रतिभा सम्मानले हामी सुशोभित गर्ने गर्छौँ। इजा युवा थिए, उसको सपना धेरै थियो, उसको सपनालाई उसँगै दियौँ हामीले, तर इजा स्मृति युवा साहित्यिक पुरस्कार जो युवाहरू हाम्रा देशका अब कर्णधारहरू हुन्, साहित्यका मेरुदण्डहरू हुन्, अनि इजा प्रकाशनका एउटा सशक्त, एउटा साँचो अनि एउटा बलियो कार्यक्रमको एउटा अङ्ग हो। यसलाई हामीले लैजान सकौँ, यसलाई, यो कार्यक्रमलाई हामीले सदा सर्वदा दिगो राख्न सकौँ भन्ने एउटा हाम्रो चाहना छ। र हाम्रा आसाम दुलियागञ्जबाट यहाँ आउनुभएका ज्ञानबहादुर सर, यो पनि हाम्रो भाग्यले जुराएको हो। सबै नै ईश्वरको एउटा प्रयोजन हुन्छ। ईश्वरले नै नबनाएसम्म ईश्वरदेखि माथि हामी कदापि जान सक्दैनौँ। आज छोरा सन्तोष रावतले यस्तो प्रतिष्ठा कमाए, उहाँको कृति एन फ्रेङ्कको देशमा उहाँले आफ्नो अध्ययनको सिलसिलामा नेदरल्यान्ड जाँदाखेरिको अनुभव, अनुभूति, उहाँको आफ्नो घर सम्बन्धी, बाबाको अनि आमासँगको सम्बन्धमा यति राम्रो एउटा निबन्ध संस्मरण उहाँले लेख्नु भएको छ। यस्तो संस्मरण, यस्तो निबन्धहरू लेख्ने एउटा छोरोको पिताले आएर आज यस मञ्चमा हाम्रो शोभा बढाइदिनु भयो, इजा प्रकाशनलाई आशीर्वाद दिनुभयो।
ज्ञानबहादुर सरको आगमन नै इजा प्रकाशनको एउटा ठुलो उपलब्धि हामीले मानेका छौँ। भाग्यमानी छन्, हामी पनि भाग्यमानी लाग्यौँ सर। इजाको नाममा हामीले मञ्च तयार गर्न सक्यौँ। हजुरले छोरोको पुरस्कार हजुरले यहाँबाट ग्रहण गर्न सक्नुभयो। भाग्यमानी बाबुआमा हामी र यस प्रेक्षागृहमा उपस्थित बाबुआमालाई पनि म एउटा निवेदन गर्न चाहन्छु कि यसरी नै अघि बढाउँ। हुन त हामी यहाँ आमा बाबाहरू मात्र छौँ, हाम्रो चाहना हुन्छ सधैँ युवाहरू अगाडि आओस् भन्ने र तपाईँ र हाम्रो प्रयासले नै युवाहरूलाई अगाडि ल्याउन पर्छ। र म हजुरहरू सम्पूर्ण उपस्थित प्रेस मिडिया जसले हाम्रो यस कार्यक्रम, यो प्रेक्षागृहभित्र भएको यस कार्यक्रमलाई प्रचार गरिदिनु भएर सारा संसारमा पुर्याइदिनुहुन्छ, हजुरहरूलाई पनि म धन्यवाद, आभार व्यक्त गर्दछु। यस कार्यक्रम सफल बनाउनका निम्ति तन मन धनले खटिआउनुभएका इजा प्रकाशन परिवार, हाम्रा वरिष्ठ साहित्यकार सुमित्र अविरल आज यति उहाँको स्वास्थ्य ठिक छैन, खुट्टा भाँचिरहेको छ र पनि इजालाई माया गरेर, प्रकाशनलाई माया गरेर आफ्नो यहाँ उपस्थिति दिइरहनु भएको छ। तपाईँहरूलाई याद छ, आजको यस कार्यक्रम सफल बनाउनका लागि हाम्रो सरस्वती शर्मा छेत्रीज्यूले ससुराको सरात सारेर यहाँ आएकी छिन्। सरात त सर्दो रहेछ आफूले चाह्यो भने। र उहाँले यो दिनको निम्ति धेरै दिन अगाडिदेखि नै भन्दै थियो, दिदी सरात पर्छ तर म जति सक्दो मिलाउने कोसिस गर्छु। र यो पनि इजाको एउटा आशीर्वाद, इजाको एउटा साथ। यस्तै प्रकारले हाम्रा मनिका दिदी पनि सिलगढीबाट आउनुभयो। सबैजनाको नाम लिँदा फेरि दुःखमन होला है। यहाँहरू सम्पूर्णको साथ, उपस्थिति, सहयोगले नै आज हामी यहाँ छौँ, यहाँसम्म पुगेका छौँ। आशीर्वाद दिनुहोला तपाईँहरूले, बढ्दै जाउँ भविष्यमा। र अगस्त महिनामा चाहिँ इजा प्रकाशनको निम्ति जुन डेट हुन्छ त्यस दिन सुरक्षित राखिदिनुहोला भन्दै म यहाँबाट ओझल हुन चाहन्छु। धन्यवाद।